हेलो गुड मर्निङ सबैजनालाई। म चाहिँ यहाँ ए बडा हेलो हेलो गरिदिनुहोस् न हौ।
हेलो।
टासिडिङमा हाम्रो यहाँ टासिडिङको लासो स्कुलको छेउमा पनि मकै के के सबै पिस्छ है उहाँले। मकै के के पिस्नुहुन्छ? मकै
म धान पिस्दैन, तोरी पिस्दैन, मकै, चम्फा, हल्दी, कोदो।
सबै पिस्नुहुन्छ है। यो चाहिँ मैले फेरि उयसबाट लिएको हो नि त बडा, ताप्लेजुङबाट अस्ति म्यामलाई नेपाल पुऱ्याउँदा रहेछ नि उहाँ।
यो
यो कोदो चाहिँ ताप्लेजुङको एकजना म्याम हुनुहुन्छ कि गीता म्याम, उहाँले दिनुभएको नि त। गीता म्याम आज मात्रै पिस्दैछ है, thank you फेरि तपाईँलाई है। यहाँ बडाले चाहिँ पिसिदिनु हुँदैछ। 3 केजी 100 ग्राम जस्तो रहेछ हौ, 100 ग्राम कडा रहेछ। मैले अहिले वेट गरेको यहाँनिर है।
केमा थाहा पाउनु, त्यसमा थाहा पाउनु।
त्यो बोरा सफा हो बडा। यहाँ चाहिँ स्कुल छ, स्कुलकै मुनि है यहाँ। ए मैले चाहिँ यहाँ कोदो
कोही गाडी होइन होइन ल्याएन भनौँ न,
मैले थाप्नु पर्थ्यो बडा।
बाँध्नुपर्छ नि, यहाँ बाँध्नुपर्छ।
ए ल
त्यहाँ हिजो पनि कोदै पिसेको रहेछ कि
कोदै पिसेको रहेछ नि है।
यहाँ पर उयोले विशाल भाइ छ, भाइ हिँड्न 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 आएको थियो,
तल लगेर फेरि चाल्नुपर्छ हामीले कि के गर्नुपर्छ?
चालेर ल्याएको थियो हिजो त्यो भाइले।
होइन हौ, पिठो बनाएर हामीले खानुको लागि चाल्नु पर्यो त है।
चाल्नु पऱ्यो, चालेर ल्याएको। ए फेरि यस्तो भयो यो अस्ति यो पर आचु काइलाको मकै पिस्नु ल्याएको थियो कि, अन्त
यसलाई पनि फेरि पिसिदिनु नि बडा, अन्त त्यसलाई पनि पिठो भने त मिन हुँदो होला। यहाँ चाहिँ बडाले पिसिदिनु हुँदैछ मेरो। आज चाहिँ यो ताप्लेजुङको हो नि हौ, कहाँ सिक्किमको हो र बडा?
ताप्लेजुङको कोदो अरे, मान्छेले कोदो रोप्न छोडिगयो, कोदो रोप्न छोडिगयो।
हजुर मलाई चाहिँ फेरि कोदोको ढिँडो पुरा मनपर्छ कि, लिभरहरूको लागि एकदम राम्रो अरे नि त है। पहिलादेखि नै खुवाउँथेँ कि म, तर अस्ति जोरथाङमाबाट ल्याएको त जोरथाङको त उयो रहेछ हौ ढुङ्गा
बजारे।
बजारे। उनीहरूले कतिले चाहिँ सिलगढीबाट ल्याएर त्यो हुन्छ नि बजारकै कोदोलाई पिस्दो रहेछ नि त नि। अब फलाउनु त सिक्किममा त कता कता मात्रै होला, के फल्थ्यो त
सिक्किममा त पैसा बेसी भएको, पैसा बेसी,
है। त्यो भएर चाहिँ यहाँ चाहिँ यसरी गर्नु हुँदो रहेछ है।
पैसा बेसी भयो है सिक्किममा।
बारीमा छर्नु छोडिहाल्यो है, पहिला त पुरा रोप्थ्यो नि त,
दुःख गर्दैन यहाँको मान्छेले, दुःख गर्दैन।
दुःख गर्दैन है।
तिमी यो हेर न, खोलेर हेर न।
आम्मा सिक्किममा चाहिँ गरम यति साह्रो छ है, वेस्ट सिक्किममा चाहिँ टासिडिङमा चाहिँ तपाईँहरूकोतिर पनि कति गरम छ है।
गिलासहरू पनि पिस्छ। गिलास यहाँ टाइट गर्नु पऱ्यो नि त। ल
म चाहिँ अस्टिनलाई स्कुल पुऱ्याएर चाहिँ फर्केर आएको नि त हो।
उयो उयो उयो
अन्त घाम पनि टन्न लागिरहेछ। हाम्रो चाहिँ यहाँनिरै छ है सिनियर सेकेन्डरी स्कुल, यहीँ माथि छ, नानीहरू गइरहेछ हौ।
मलाई पनि जाँदैन।
हाम्रो स्कुलको चाहिँ यस्तो ड्रेस है, टासिडिङ सिनियर सेकेन्डरी स्कुलको चाहिँ यस्तो गर्नु पर्दो रहेछ नि त।
उता जानु हुँदैन। 45 बनाएको यो उताको घुमाएको हो क्या
बडा मिन गर्नलाई 2-3 पल्ट पिस्नुपर्छ कि दुईपल्ट है।
दुईपल्ट। हेरौँ न अहिले कस्तो हुन्छ।
जानु
यहाँ चाहिँ यसो गरेर चाहिँ उँधो झर्ने रहेछ,
सानो अलिक माथि
ए माथि त हौ साँच्ची, मुनि पो चेपेर लु त अलिक।
लन्ठै रहेछ नि त है।
होइन यसको धोक्रो थियो नि त, यो पर हाम्रो त्यो फुपू मरेकोमा लगेर टक्कै उतै फुपू मरेको छैन, पिठो लगेको त उतै फ्याँकिदिएछ।
उता रिना दिदीको भेना होइन, यतै बस्नुहुँदैछ अहिले?
अहिले यतै छिटो।
रिना दिदीको भेना पनि के भन्नु र, त्यही छ होइन भन्नु हो।
के हो भन्नु होइन भन्नु?
अब
रिना दिदीसँग छैन र? रिना दिदी त अस्ति दिएको थिएँ त।
दिदी दिदी बरु सब
अब चाहिँ यहाँ कोदो लगाइदिनु भयो।
दामी रहेछ कोदो, कहाँबाट ल्याउनु?
यो ताप्लेजुङको भन्दैछु त, हेर्नु न राम्रो छ है।
नेपाल
फेरि केलाएर सबै
अलिक ल्याउनु, एक मानो राख्नु घरमा आएर बिउ राख्नु नि।
कसले रोप्ने नि, आमा र पापा मात्रै छ।
तर खालि यस्तो नि फेरि एउटा झ्याङको एउटा दाना रोप्ने मान्छे त पहाडे नि एउटा ल्यायो भने त पहाडेली मात्रै रोप्छ।
पहाडबाट ल्याउनु पऱ्यो है।
ओ त्यतैको बिहा गऱ्यो भने त
अब कोदो रोप्नुलाई पहाडबाट बिहा गर्ने बेला भयो
ल्याउँछ है। ऊ त्यहाँ हाम्रो पर तेन्जिङमा ल्याइरहेछ झन्, अन्त पछि त रोप्दैन कोदो पनि।
लेख्छ। भनेपछि नेपालको पहाडमा बस्नेलाई पहाडी भन्छ होइन, पहाड नि। बिस्तारो है। अब चाहिँ पिस्यो है कोदो भनेर ल। फेरि यहाँ टाइट गर्नु पर्दछ नि त। लन्ठा पो रहेछ त है बडा,
लन्ठा नै रहेछ।
त्यहाँबाट भुसुसु गयो त अन्त फेरि के हो।
एकछिन यहाँ बन्द भएको छैन नि त।
आज चाहिँ पिस्यो, अब एक दुई दिनमा चाहिँ म ढिँडो खान्छु है। ए यहाँबाट चाहिँ यो तपाईँले प्राइभेट किन्नु भएको मेसिनबाट?
सरकारी त
ए नर्मल अरे, ओभरलोड अरे। कति हजार लाग्दो रहेछ बडा यो किन्नु? महँगो होला है।
यो यहाँ हेर्नु फोटो भएको है कति।
कोदो, मकै,
गहुँ, जौ, हल्दी,
गहुँ, जौ, हल्दी पनि पिस्छ है।
अनि चम्फा
चम्पा भनेपछि के को भयो पिस्नु?
अन्त भोटेहरूले, अरू यहाँबाट सेलरोटीको
ए भुटियाहरूको सेलरोटीको है। लु टासिरिङमा चाहिँ यहाँनिर यति कुराहरू चाहिँ पिसिँदो रहेछ। तपाईँहरूले यहाँनिर आउनु सक्नुहुन्छ हाम्रो बडाहरूकोमा। यो टासिरिङ सिनियर सेकेन्डरीको सिधा मुनिपट्टि गहुँ, जौ, कोदो, मकै, भुटियाहरूले खाने त्यो चम्पा पनि पिस्नुहुन्छ अरे। अनि धान पनि है बडा? धान होइन, धान मात्रै होइन, धान र तोरी चाहिँ हुँदैन रहेछ, अरू सबै यहाँनिर पिसिँदो रहेछ।
धान र तोरी होइन, खेतै रोप्नु छैन, किन धानको मेसिन ल्याउनु?
यति कुराको चाहिँ यहाँ हुने रहेछ है। यो चाहिँ बडाहरूकोमा है, गुमान सिंह बडाहरूकोमा भनौँ न, उहाँको नाम चाहिँ गुमान सिंह हो, खड्का। अनि यहाँ छ अब यतै हो, यी साथ माथि टासिरिङ सिनियर सेकेन्डरी स्कुल छ, यहीँनिर जान्छ।
परै ढल्ने ढले
आमामामा पिठो उडेको हेर्नु न, हिट हुन्छ नि अब त्यो है बडा। कसरी केजी बडा पिस्नु चाहिँ?
10 रुपियाँ,
10 रुपियाँ।
मकै 5 रुपियाँ,
मकै 5 रुपियाँ, कोदो 10 रुपियाँ। 10 रुपियाँ केजी कोदो, 5 रुपियाँ केजी मकै। अनि के पो भन्नुहुँदैथ्यो, जौ गहुँहरू पनि त्यति नै हो, 10 रुपियाँ। पिठो बनाउनेहरू चाहिँ भनेपछि 10 रुपियाँ रहेछ है।
हल्दी 25।
हल्दी 25। यहाँ बडाले चाहिँ सोध्नु हुँदैछ ताप्लेजुङ साइडतिर चाहिँ बत्ती पुग्यो कि पुगेको छैन भनेर, तर बुरुमकिमहरूतिर ताप्लेजुङमा पुग्यो होला, बुरुमकिम साइडमा चाहिँ पुगेको छैन रहेछ है। ताप्लेजुङमा चाहिँ पुग्यो होला कि, तर बुरुमकिममा चाहिँ ताप्लेजुङभित्रै पर्छ जस्तै टासिरिङ र गेरथाङ जस्तो, त्यो बुरुमकिममा चाहिँ पुगेको छैन, ताप्लेजुङमा चाहिँ पुग्यो होला है। पुग्यो कि पुगेको छैन तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला ताप्लेजुङकोले हेर्नुभयो भने चाहिँ।
यहाँ टोर्को त छ नि त यत्रो यी
ल टोड्का रहेछ तल बडा।
टोर्काबाट त उडिहाल्छ नि त पाउडर। कहाँ निस्क्यो?